नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
रसुवाको नेपाल चीन सीमा क्षेत्र भोटेकोशीमा मंगलबार बाढी हिमताल फुटेर आएको प्रारम्भिक अनुमान गरिएको छ। स्याटेलाइट अध्ययन अनुसार तिब्बत क्षेत्रमा रहेको एक हिमताल फुट्दा 81 बाढी आएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ। आज पत्रकार सम्मेलन गर्दै प्राधिकरणले बाढी आउनु अघि भोटेकोशीको माथिल्लो भूभागमा भारी वर्षा नभएको जानकारी दियो। स्याटेलाइट अध्ययनमा एक हिमताल फुटेको देखिएको र त्यसकै कारण बाढी आएको अनुमान गरिएको प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले जानकारी दिए। तर बाढीबारे विस्तृत अध्ययन हुन भने बाँकी रहेको उनले जानकारी दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले हिजो रसुवाको भोटेकोशी नदीमा आएको बाढीका कारण भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै सीमापार विपद व्यवस्थापनमा कूटनीतिक पहल हुनुपर्ने सुझाव दिएका छन्। उनीहरूले चीनका विभिन्न क्षेत्रमा जोखिम अवस्थामा रहेको हिमतालको खतरा नेपालमा समेत देखिएको बताउँदै समाधानका लागि सूचना आदान प्रदान र सहकार्य गर्न कूटनीतिक पहल गर्नुपर्ने बताएका थिए। कैलाली जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 4 स्थित गोदावरी खोलामा श्राद्ध गर्न गएका 7 जना स्थानीय व्यक्तिहरूलाई नेपाली सेनाको टोलीले उद्धार गरेको छ। खोलाको बहाव बढेपछि उनीहरू खोला तर्न नसकेर सोही ठाउँमा फँसेका थिए। उच्च अदालत पाटनले पुरानो काठमाडौं टावरको निर्माण कार्य नरोक्न आदेश गरेको छ। पुरानो बस पार्कमा निर्माण भइरहेको टावर रोक्न काठमाडौँ महानगरपालिकाले दिएको निर्देशन उच्च अदालत पाटनले सोमबार अन्तरिम आदेश मार्फत रोक लगाएको हो। स्वच्छन्द कोही बिल्डर्सले दायर गरेको रिट निवेदनमाथि सुनाइ गर्दै न्यायाधीश प्रकाश खरेलको एकल इजलासले निर्माण नरोक्न भनेको हो। महानगरले गत माघमा टावरको निर्माण रोक्न निर्देशन दिएको थियो। विशेष अदालत काठमाडौँले अन्तर्राष्ट्रिय मापदण्ड आइएसओ प्रमाणपत्र प्राप्त गरेको छ। अदालतले प्रवाह गर्दै आएको सेवाहरूको मूल्याङ्कनका आधारमा आइएसओ प्राप्त गरेको हो। विशेष अदालतका अध्यक्ष टेक नारायण कुँवरले न्याय सम्पादन भन्दा पनि प्रशासनको कार्य मूल्याङ्कनका आधारमा आइएसओ प्रमाणपत्र प्राप्त भएको जानकारी गराए। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर दीपक अर्याल नियुक्त भएका छन्। उनलाई विश्वविद्यालयका कुलपति तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आज नियुक्त गरेका थिए। नवनियुक्त उपकुलपति अर्यालले आजै कुलपति ओलीसँग पद तथा गोपनीयताको शपथ पनि लिएका छन्। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले देशको विकास नहुनुमा भ्रष्टाचार भन्दा पनि गलत राजनैतिक अभ्यास र भागबण्डा प्रणाली जिम्मेवार रहेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद चौधरीले संविधानले स्वतन्त्र न्यायपालिकाको परिकल्पना गरे पनि न्यायाधीशहरूको नियुक्ति दलीय भागबण्डाबाट हुँदै आएको बताए। उनले न्यायपालिका, अख्तियार आयोग लगायत संवैधानिक निकायहरूमा योग्यताभन्दा राजनीतिक आधारमा नियुक्ति हुँदा सुशासन असम्भव भएको जनाएका थिए। जापान सरकारले नेपालको मानव संसाधन विकास छात्रवृत्ति परियोजना कार्यान्वयनका लागि नेपाल सरकारलाई 54 करोड 10 लाख नेपाली रुपैयाँ बराबरको 57 करोड 20 लाख जापानी एन अनुदान सहायता प्रदान गर्ने निर्णय गरेको छ। आज अर्थ मन्त्रालयमा आयोजित एक समारोहमा नेपालका लागि जापानका राजदूत माइदा तोरु र अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्यायले यस सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। यस परियोजना अन्तर्गत जापानले नेपालका युवा सरकारी अधिकारीहरूलाई जापानका प्रतिष्ठित विश्वविद्यालयहरूमा 2 वर्षे मास्टर्स डिग्री कोर्स र 3 वर्षे डक्टरेट स्तरको कोर्सका लागि छात्रवृत्ति प्रदान गर्दछ। नेप्से परिसूचक आज 22.04 अङ्कले बढेर 2705.90 बिन्दुमा बन्द भएको छ। आज 7 अर्ब 45 करोड 18 लाख रुपैयाँको सेयर खरिद बिक्री भएको छ। हिजो 6 अर्ब 57 करोड रुपैयाँको सेयर खरिद बिक्री भएको थियो। र अखिल नेपाल फुटबल सङ्घ एन्फा र महिला फुटबल टिमका प्रमुख प्रशिक्षक प्याट्रिक डे वाइल्ड बीचको बढ्दो विवाद बीच एन्फाले प्रशिक्षकमाथि आरोप लगाएको छ। आज एक पत्रकार सम्मेलन गर्दै एन्फाले प्रशिक्षकका कारण एसिया क्वालिफायर्समा कप्तानको विषयमा विवाद भएको पनि दावी गरेको छ। प्याट्रिकले एसिया कप छनौटमा नेपालको व्यवस्थापनलाई लिएर तीव्र आलोचना गरेपछि एन्फाले पत्रकार सम्मेलन गर्दै आफ्नो धारणा सार्वजनिक गरेको हो। प्रशिक्षक प्याट्रिकले खेलाडीलाई न्यूनतम सुविधा र पूर्वाधार समेत नदिएको आरोप लगाउँदै आफू टिमबाट अलग समेत हुन सक्ने बताउँदै महिला फुटबलको भविष्यलाई लिएर अनेकन आशंका समेत सिर्जना भएका छन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।